पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखाद् अरविन्द नेत्रा। होला है बदनाम। नन्द बाबाको एक्लो छोरो होला है बदनाम। नन्द बाबाको एक्लो छोरो होला है बदनाम। सानै उमेरमा बाटो ढुक्छौ, सानै उमेरमा बाटो ढुक्छौ, होइन है राम्रो काम। बाटो नछेक, बाटो नछेक, बाटो नछेक घनश्याम, बाटो नछेक घनश्याम, बाटो नछेक घनश्याम, बाटो नछेक घनश्याम, बाटो नछेक घनश्याम।
यहाँ दुईजना केटा र यसरी हात जोडेर अनि ट्याक्क अनि अरू सुरु हो नि त आजको। के भन्नुभयो मैले भन्नु खोजेँ, यहाँ दुईजना कर्ता र यहाँ राख्ने, दुईजना त्यतिर बस्नुहुन्छ हात जोडेर, अनि त्यहाँबाट सर अनि अरूको आज सुरु क्या हुन्छ, बोलाइदिउँ।
तिम्रा गोठमा लाखौँ छन् गाई, के छन् तिम्रो श्याम। तिम्रा बाटो नछेक, बाटो नछेक, बाटो नछेक घनश्याम, बाटो नछेक घनश्याम, बाटो नछेक घनश्याम, बाटो नछेक, बाटो नछेक घनश्याम, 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 बाटो नछेक घनश्याम। भक्तवत्सल भगवान को जय, कृष्णचंद्र भगवान को। कठिन है डगर पनघट की, बहुत कठिन है डगर।
यो मध्याह्नको समयभन्दा अगाडि हामी पुगेका छौँ भने समादरणीय भक्त सज्जन वृन्दहरू, आयोजकर्ता परिवार भिम खड्काज्यू, जानुका खड्काज्यू, उहाँका जेठो बा माइलो बा होइन, उहाँहरू जेठो बा माइलो बा भने उहाँहरू दिनदिनै आउनुभएको छ। उहाँहरूको जय जय होस्। नसक्ने अवस्थामा पनि उहाँहरू यस सप्ताह श्रीमद् भागवत सप्ताह ज्ञानमार्गमा उहाँहरू आइरहनु भएको छ, दर्शन गरिरहनु भएको छ भने अब यस घरका छोरा दिपेश खड्काज्यू, त्यसैगरी दिपा खड्काज्यू छोरी दिपा खड्का कार्कीज्यू, अनि त्यसैगरी मामाको छोरी सरिना बस्नेत पन्तज्यू, उहाँहरूलाई पनि हामी यस भक्ति मञ्चमा आमन्त्रण गर्दछौँ। एउटा बाबा लगाइदिनु। जय जय होस्। छोराकर्ता भने दिपेश खड्काज्यू विदेशमा बस्नुहुँदो रहेछ, अस्ट्रेलियामा बस्नुहुँदो रहेछ भने अहिले श्रीमद् भागवत सप्ताह ज्ञान मार्गमा बिदा मिलाएर उहाँ आउनुभएको छ। उहाँको जय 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 होस्। त्यसै गरी हामी बिच यस घरका छोरी सँगै उसो भए जानुका खड्काज्यूका दाईको छोरी हैन भदै, उहाँको भदै जय जय होस्। माला दिपा माला चाहिँ लाउँ अनि फेरि अहिले ज्वाइँ आएपछि फेरि दोहोऱ्याएर आउँला। जय जय होस्। यस घरका कर्ता मूल कर्ता छोरी, छोरी कर्ता उहाँको जय जय होस्। दिपा खड्का कार्की होइन त हजुर, रामनामी। ल जय जय होस्, जय जय होस्। आमा है, आमा हजुरको जय जय होस्। के आमा रे? मैया बस्ने त आमा हजुरको जय जय होस्, जय जय होस्।
बस्ने।
भयो, बोलौँ, कहाँ हुनुहुन्छ? के नाम? राधिका खड्का माइलो आमा, माइली आमा हुनुहुन्छ। कान्छी खड्का कान्छी आमा यदि हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दैछु। यहाँ हुनुहुन्छ भने ल्याउनु होला। बुढाबुढी हुनु भइसकेको छ कि के छ? ए हस्, ए जय होस्। अहिले पछि है। अब हामी के गर्दैछौँ हजुर? जौतिल फुल मात्रै आमा।
बस बस, म बस।
समादरणीय भक्त सज्जन वृन्दहरू, हामी बीच यस कर्ता परिवारका दाजु भाउजू, माइतको दाजु भाउजू प्रहलाद बस्नेतज्यू, त्यसैगरी भाउजू सरिना नानी लगायत आमा सबै आउनुभएको छ भने उहाँहरूले गुरु वर्गहरूलाई टीका प्रसाद, त्यसै गरी
आमा छोरी अहिले त बस्नु न आमा,
उहाँले टीका लगाइदिनु, फुल लगाइदिने है। हस् हस् हस्। सरिना नानी खोइ त? ए हस् हस्, जय जय होस्।
छिटो ल्याउनु पर्यो, म खराइसक्यो केटाहरू। ल्याइसक्यो हो। हजुर, भाँडै दिएर आएको खै आउँदैन।
राधे राधे सबैजनालाई राधे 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 राधे।
हेलो
आमा हजुर अलिकति यता लागेर पर्यो।
हेलो
उयो भिडियो छ के भिडियो? यो भिडियो छ यहाँ भाँडो छ यहाँ। भिडियो नआउला अगाडि राखिदिन्छु।
अफिसमा को को हाजिर भयो? तँ खाएन? किन त आज छुट्टी रहेछ?
अब हाम्रो कर्ता परिवारका माइली आमा कहाँ हुनुहुन्छ?
सरहरू कोही आउनु भएन?
माइली आमा आउनुहोस्, राधिका खड्का आमा आउनुहोस्,
के गर्यौ तिमी?
जय जय होस् माइली आमा, जय जय होस्, जय जय माइली आमा राधिका खड्काज्यू जय जय होस्। कान्छी आमा आउनुहोस्, कान्छी खड्का, कान्छी आमा कान्छी खड्का, नाम त काइता छ।
ल ठिक।
ल ल आउनुहोस्,
तेरिका लाइटै मिल्दैन
जय जय होस्, जय जय होस्।
जय होस्।
अहिलेलाई भयो
बाबा।
भने हाम्रा प्रहलाद बस्नेतज्यू, उहाँको धर्मपत्नीज्यू, छोरी आमा लगायत सबै मिलेर गुरुवर्गहरूलाई टीका प्रसाद गराउँदै हुनुहुन्छ। कलाकार मित्रहरू जय जय होस्। अब एउटा भजन, त्यसपछि हामी कथालाई अगाडि बढाउनेछौँ।
भजन। हस् गुरुदेव, हस् गुरुदेव, जय होस्। उडौँ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ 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 लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो गाई बाछालाई चराउँथ्यो वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो गोपी ग्वालाको सम्झना मनमा, गाई बाछालाई चराउँथ्यो वनमा। मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हरि बोल। हो आधी रातैमा बंसी बजाउने, आफ्ना भक्तलाई साह्रै सताउने। हो आधी रातैमा बंसी बजाउने, आफ्ना भक्तलाई साह्रै सताउने। आउन कृष्ण बसिदेऊ है हाम्रो छेउमा, आउन कृष्ण बसिदेऊ है हाम्रो छेउमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला।
वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। तरी पनि उडो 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 तरी पनि उडो उडो लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, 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 कहिले हामी पुग्ने होला वृन्दावन।
यं प्रवजन्तमनुपे तमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरीर्देवी चराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मी नारायण राधा रमण भगवान यो हृदयमा धारण गरेर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराजले बताउनु भएको, महाराज परीक्षितलाई सुखदेव स्वामीजी महाराजले बताउनु भएको अमृतमय श्रीमद् भागवतीय कथा। आउनुहोस् दशम स्कन्धको पावन प्रसङ्ग। आयोजकर्ता परिवार भीम खड्काज्यू, जानुका खड्काज्यू, दिपेश, दिपा, गीता, लक्ष्मी, सबैको नाम मिले हन्।
कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने समस्त भक्त सज्जन वृन्दहरू, वरणमा रहनुहुने गुरुवर्ग, नवीन भरत गुरु, नवीन गुरु, त्यसैगरी नवराज गुरु अनि हाम्रा मोहन भण्डारी गुरु उपवाचकको रूपमा हुनुहुन्छ। कलाकार मित्रहरू गायनमा हुनुहुन्छ सागर ढकालज्यू, अक्टोप्याडमा हुनुहुन्छ पदम छेत्रीज्यू, बाँसुरीमा हुनुहुन्छ शिशिर राणाभाट, ढोलक तबलामा हुनुहुन्छ अजय, होइन अजय, जय जय होस्। साउन्ड सिस्टम हाम्रा पूर्ण दाजु, दिव्य दर्शन टेलिभिजन परिवार आउनुहोस्। समयले भ्याएको कथा अगाडि बढाउनेछु। श्रोतार सावधान भवन्तु, कथा शृण्वन्तु च। यता गोकुलमा नन्द बाबा यशोदा महारानी बुढेसकालमा छोरो पाउनुभयो। लौन बुढेसकालमा पाएको छोरो यति खुसी यति खुसी भएर गोकुलमा हिजो धुमधामसँग नन्द उत्सव मनाउनु भयो। अब नन्द बाबालाई लाग्यो छोरो पनि मैले पाएँ, अब केही समयमा मथुरा मण्डलमा कंस महाराजलाई कर बुझाउन जानेछु भनेर सारा दही मखन घिउ आदि लिएर यो गोकुलको हेरचाहको निमित्त उपनन्द, त्यसै गरी यशोदा माता रोहिणी माता सबैलाई राम्रोसँग गोकुलको हेरविचार गर्नु भनेर नन्द बाबा कर तिर्नका निमित्त भनेर गोकुलबाट मथुरा मण्डल लाग्नुभयो। मथुरा मण्डल लाग्नुभयो। मथुरा मण्डलमा गएर करो वै वार्षिको दत्त हो। कंस महाराज, कंस महाराज, म कर तिर्नका निमित्त आएको छु। कंस महाराज, मैले बुढेसकालमा छोरो पाएँ, हो र चिरञ्जीवी भए। बोले श्री कृष्णचन्द्र भगवानको। कंसले आफ्नै शत्रुलाई चिरञ्जीवी भएस् भनेर आशीर्वाद दिए। केही समय मथुरा मण्डलमा नन्द बाबा रहन लाग्नुभयो। वसुदेव देवकी मितलाई भेट्नुभयो। मित सारा भला कुराकानी भयो, के गर्ने यसरी बच्चा जन्मिएको छ, कंस महाराजले मारिदियो है। धेरै बातचित भयो। नन्द बाबा, कंस अपराधी छ, तपाईँ भर्खर जन्मेको छोरो छ, मेरै छोरो उहाँ पुर्या त भन्नु भएन नि, कंस अपराधी छ, त्यसैले मथुरा मण्डलमा धेरै नबस्नुहोस्, कंस अपराधी छ, त्यसले साना साना बच्चा मार्न सक्छ। सम्झाउनु भयो। यता त्यो रातमा रे कंस, तैँले जसलाई मार्न खोजेको थिइस् नि, तैँले सक्ने अवस्थामा छैनस्, तेरो काल अन्यत्रै जन्मिसकेको छ। त्यो आवाज कानमा गुन्जियो नि। सारा पापाचारी दुष्टाचारी आफ्ना सेनाहरूलाई सबैलाई आदेश दियो, तुरुन्तै गएर भर्खर भर्खर जन्मेका बच्चाहरू सबै मार। बोले श्री कृष्णचन्द्र भगवानको। अब साना साना बच्चा मार्नका निमित्त सबै यत्र तत्र सबै कंस महाराजका सेनाहरू लागि परे भने पूतना नाम गरेकी राक्षसनी, यो माया जानेकी, यो विद्या जानेकी व्यक्ति राक्षसनी भगवान कृष्णलाई मार्नका निमित्त आफ्नो स्तनमा कालकुट हलाल विषलेपन गरेर गोकुलतर्फ अगाडि बढी जाँदा जाँदै गोकुलभित्र नन्दबाबाको आश्रममा, नन्दबाबाको घरमा यशोदा माता आफ्नो बच्चालाई काखमा खेलाइरहनु भएको थियो। यति रूप सुन्दरीको रूप धारण गरेर गइसकेपछि यशोदा माता त मोहित हुनुभयो, त्यो बच्चा छोडिदिनु। त्यही पुतनाले त्यो बच्चालाई काखमा राखी भगवान कृष्णले त्यो राक्षसीको रूप हेर्दिन भनेर आँखा चिम्लनु भएको थियो। कालकुट हलाहल विषलेपन गरेर गएकी पुतनाले हत्तनपत्ता आफ्नो यो चोली खोलेर यति सुन्दरी भएकी छिन् नि, त्यो तना खोलेर कालकुट हलाहलले विषलेपन गरेको त्यो स्तनको मुन्टो भगवान कृष्णको मुखमा लगाइदिए। भगवान कृष्ण आँखा चिम्लेर त्यो कालकुट हलाहल विषलेपन गरेकी त्यो पुतनाको स्तन चुस्दै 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 अन्तमा पुतनाको त्यो प्राणै चुसिदिनु भयो। चुस्न लाग्नुभयो। अय्या दुख्यो नि त पुतनालाई। छोड्दै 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 सा मुञ्च मुञ्च हलाइदी प्रभासिनी पुतना राक्षसिनीको रूप धारण गरी सुन्दरीबाट राक्षसिनीको रूप धारण गरेर छोड्दै मलाई छोड्दैन, छोड्दै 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 अन्तमा भगवान कृष्णले प्राणै समेत पुतनाको लोचिदिनु भयो गोकुलमा। त्यो पुतनाको शरीर 6 कोषको वृक्ष पुरै गोकुल, 6 कोषको गोकुल पुरै ढाकेर वृक्षहरू त गर्लम गर्लम ढल्न थाले। अन्तमा भगवान कृष्ण त्यो पुतना राक्षसिनीको महा भयङ्करको शरीरमा आनन्दपूर्वक क्रीडा गर्न लाग्नुभयो। बोले श्री कृष्ण चन्द्र भगवानको।